नमस्कार, हालखबर मिडिया नेटवर्क एनएमबी न्युज र खबर नेपालीको फेसबुक पेज अनि युट्युब च्यानलबाट एकैसाथ प्रसारण भएको आजको टप 20 समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। धार्मिक तथा सामाजिक संस्था मानव सेवा फाउन्डेसनले आज एक कार्यक्रमको आयोजना गरी नेपाल कल्याण समाज जापानका पदाधिकारीहरूलाई स्वागत, सम्मान तथा अभिनन्दन गरेको छ। विदेशी भूमिमा रहेर पनि नेपाल तथा जापान लगायतका विभिन्न क्षेत्रमा पुगेर सामाजिक, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पुर्याएको अतुलनीय सहयोगको उच्च मूल्याङ्कन गर्दै मानव सेवा फाउन्डेसनले नेपाल कल्याण समाजका पदाधिकारीहरूलाई स्वागत तथा सम्मान गरेको फाउन्डेसनका अध्यक्ष बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजले जानकारी दिएका छन्। सन् 2022मा स्थापना भएको उक्त संस्थाले अहिले नियमित रूपमा देशमा सरसफाइका कार्यक्रम, ब्लड डोनेसनका कार्यक्रम मार्फत सेवा प्रदान गरिरहेको छ। त्यस्तै टर्कीमा गएको भूकम्पको बेलामा पनि पदाधिकारीले सेवा गरेका थिए। त्यस्तै धार्मिक चेतना जागृत तथा सनातन हिन्दू धर्मको उजागरको लागि आगामी सन् 2025मा जापानमा कोट्यु महाज्ञ सञ्चालन गर्ने योजनामा रहेको पनि नेपाल कल्याण समाज जापानका अध्यक्ष सुवर्ण भट्टले बताएका छन्। त्यस्तै मानव सेवा फाउन्डेसन अन्तर्गत सञ्चालित मामाघर आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको लागि लत्ता कपडा पनि नेपाल कल्याण समाज जापानको तर्फबाट हस्तान्तरण गरिएको छ। स्वागत, सम्मान तथा अभिनन्दन कार्यक्रममा वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलको प्रमुख आतिथ्यता, नेपाल कल्याण समाज जापानका अध्यक्ष सुवर्ण भट्ट, उपाध्यक्ष काशीराम भण्डारी, मानव सेवा फाउन्डेसनका अध्यक्ष बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराज, युवा व्यवसायी तथा समाजसेवी तीर्थराज भण्डारी, विनोद कर्मचारी, फाउन्डेसनका व्यवस्थापक विष्णुराज गिरी लगायतको सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको बचाउमा आज पनि प्रदर्शन गरेको छ। पृथ्वी चोकमा रासोपाले लामिछानेको पक्राउको विरुद्धमा प्रदर्शन गरेको हो। आइतबार पनि सो पार्टीले सही चोकमा प्रदर्शन गरेको थियो। लामिछानेलाई पक्राउकै दिनदेखि नै गणना हुने गरी कास्की अदालतले 6 दिन म्याद थप गरेको छ। रासोपा नेता कार्यकर्ताहरू शनिबारदेखि पोखरामा केन्द्रित भएका छन्। सिन्धुली रामेछाप जोड्ने सुनकोसीमा नेपाली सेनाले आज बिहान बेली ब्रिज हाल्ने काम सकेको छ। बेली ब्रिजको भारवहन क्षमता जाँच गरेर 1-2 दिनमै सवारी साधन सञ्चालनमा आउने सेनाले सुनाएको छ। बेली ब्रिजको काम सकिएको र रामेछापतर्फको पिल्लरको जगमा सडक डिभिजनको रेटेनिङ वाल र तारजाली भर्ने थोरै काम बाँकी रहेको छ। गत असोज 11 र 12 गते परेको अविरल वर्षापछि आएको बाढीले सुनकोशी नदीको पुल रामेछापतर्फ 51 मिटर बगाएपछि बेली ब्रिज हालेको हो। भारवहन क्षमता जाँच सफलतापूर्वक सम्पन्न भएको र अहिले यात्रीहरूलाई कामको समय मिलाएर सेनाले पुलबाटै वारपार गर्न दिएको छ। बेली ब्रिजको केही नटहरू कस्न बाँकी थियो, त्यो पनि सकियो। पुल निर्माणमा खटिएका 14 नम्बर बाहिनीका फिल्ड कमान्डर प्रमुख सेनानी नारायण तुम्बाहाफेले बताएका छन्। सिन्धुलीको गुलन्जोर गाउँपालिका 7 खुरकोट र रामेछापको मन्थली नगरपालिका 6 को बेतिनी जोड्ने 10 वर्ष अघि बनेको सुनकोशी नदीको 100 मिटर लम्बाइ रहेको पुल बाढीले 51 मिटर बगाएको थियो। ललिता निवासको सरकारी जग्गा हिनामिनामा विशेष अदालतबाट दोषी ठहर भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमालेको केन्द्रीय कार्यालय भवन बनाउन दान गरेको किर्तिपुरको जग्गा घर जग्गा रियल इस्टेट कारोबारी कालु गुरुङको रहेको खुलेको छ। उनी 14 वर्ष अघि पिरामिड शैलीको युनिटी लाइफ ठगी प्रकरणमा पक्राउ परेका थिए। यद्यपि उनले जिल्ला अदालत ललितपुरबाट सफाई पाइसकेका छन्। मिनबहादुरले केन्द्रीय कार्यालय निर्माण परियोजनार्थ एमालेलाई दानमा दिने घोषणा गरेको किर्तिपुर नगरपालिका 2 मित्रनगर स्थित करिब 5 रोपनी जग्गा कालुको हो। उक्त जग्गा अहिले रोड सो रियल इस्टेट प्रणालीको नाममा रहेको छ। यो रियल इस्टेटको सेयर होल्डर कालुसहित उनकी श्रीमती मीना कुमारी गुरुङ र आफन्त सागर गुरुङ हुन्। सांसद प्रेम आलेले आफूले नेकपा एकीकृत समाजवादी पार्टी छोडिसकेको बताएका छन्। नेकपा एस छोडेको भन्दै अहिले आफू तटस्थ रहेको उनले बताएका छन्। नेकपा एसमा आले सहित एमालेबाट अलग्गिएका माधव नेपाललाई काँध थापेका नेताहरू राजकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ, शेरबहादुर कुँवर लगायतका नेता यति बेला असन्तुष्टि छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा यसलाई लक्षित गर्दै राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी चर्चा गरेका छन्। यही विषयमा हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित एमाले काङ्ग्रेसको शीर्ष तहमा छलफल पनि भएको पाइएको छ। ललितपुर मितेरी सहकारीको रकम हिनामिनामा मुछेका सत्तारूढ काङ्ग्रेसका उपसभापति धनराज गुरुङले विवादास्पद व्यवसायी मिनबहादुर गुरुङबाट झण्डै करोड रकम लिएको खुलेको छ। जुन रकम अहिले उनले सहकारीमा बुझाएका थिए। कानुन मन्त्री हुँदा न्यायाधीश नियुक्तिमा आर्थिक चलखेल गरेको आरोप धनराजमाथि थियो। त्यस लगायतै उनले सहकारीमा 91 लाखभन्दा बढी बुझाएका थिए। मिनबहादुरको नामबाट काटिएको 82 लाखका चेक एकै दिन डिपोजिट भएको पनि देखिएको छ। एकमुष्ट यत्रो रकम ल्याएको विषयमा धनराजमाथि छुट्टै छानबिन हुनुपर्ने सांसदहरूको माग छ। सरकारले दल विभाजन सजिलो हुने गरी अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी ऐन संशोधनको तयारी थालेको छ। यसका लागि गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अध्यादेशको मस्यौदा तयार पारेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। सरकारले अध्यादेश ल्याएर प्रतिपक्षी दलहरू विभाजन गर्न खोजेको भनेर विरोध सुरु गरेको छ। खास गरी नेकपा एकीकृत समाजवादी फुटाउन खोजेको भनेर एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल लगायतका नेताहरू राजनीतिक भेटवार्तामा रहेका छन्। एकीकृत समाजवादीका नेताहरू काङ्ग्रेसका नेताहरूलाई भेटेर अध्यादेश रोक्ने प्रयास गरिरहेका छन्। अध्यादेशको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच आइतबार साँझ छलफल भइसकेको छ। दुई शीर्ष नेताबीच छलफल भएपछि काङ्ग्रेस र एमाले आन्तरिक रूपमा समेत छलफल गरेका छन्। 2078 सालमा नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेको थियो। कुनै पनि राजनीतिक दल विभाजन भएर नयाँ बन्ने दल 5 वर्षसम्म फुट्न नपाउने कानुनी व्यवस्था छ। यो व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेर नयाँ दल पनि 5 वर्ष नपुग्दै विभाजनको बाटो खोल्न लागेको स्रोतको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया र दक्षिण कोरियासँग विगतमा गरिएको श्रम सम्झौता नवीकरणको तयारी गरिरहेको छ भने ओमानसँग पहिलो पटक श्रम सम्झौता गर्ने तयारी गरेको छ। 25,000को हाराहारीमा नेपाली श्रमिक कार्यरत रहेको ओमानसँग पहिलो पटक सरकारले श्रम सम्झौता गर्न लागेको हो। त्यसका लागि अन्तिम तयारी भइरहेको मन्त्रालयका सहायक प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिएका छन्। तुलसीपुरका एक युवक कुवाभित्र मृत फेला परेका छन्। तुलसीपुर उपमहानगरपालिका 2 कुमलगढीका 29 वर्षीय रचमान चौधरी आफ्नै घरको कुवामा मृत अवस्थामा फेला परेका हुन्। उनी असोज 30 गतेदेखि बेपत्ता थिए। असोज 30 गतेदेखि बेपत्ता रचमानको खोजी घर परिवारले बाहिर बाहिर गर्दै आएका थिए। आइतबार बिहान 6:45 बजेतिर कुवाबाट पानी तान्ने क्रममा मृतककी भाउजू आशी चौधरीले कुवाभित्र मानिस डुबेको देखेकी थिइन्। त्यसपछि घर परिवारले प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक प्रकाश थापाका कमान्डमा विपद व्यवस्थापन कार्यदल सहितको टोली गएर शव निकालेको थियो। शव तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ। रजमान आफै कुवामा हाम फालेको हुन सक्ने आशंका प्रहरीको छ। रजमान मदिरामा अम्मली रहेको र बयान घर परिवारले गरेको प्रहरी बताएको छ। घटनाबारे थप अनुसन्धान हुन बाँकी रहेको प्रहरीको भनाइ छ। बाजुराको बडीमालिका नगरपालिकामा अरिङ्गालको टोकाइबाट गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ। गत असोज 25 गते अरिङ्गालले टोकेर घाइते भएका 60 वर्षीय डम्बरबहादुर साउदको मृत्यु भएको हो। भारतको मुम्बई सेन्टर स्थित नायर अस्पतालमा उपचारका क्रममा साउदको मृत्यु भएको आफन्तले जनाएको छ। दसैँका बेला भैँसीको गोठमा अरिङ्गालले बनाएको घार भत्काउन खोज्दा साउदलाई टोकेको थियो। प्रादेशिक अस्पतालमा समेत उपचार सम्भव नभएपछि उनलाई भारत लगिएको थियो। सोही घटनामा स्थानीय 65 वर्षीय अङ्गे बडुवालको भने घटनास्थलमै मृत्यु भइसकेको छ। सप्तरीको खडक नगरपालिकाको कल्याणपुरमा सर्पको डसाइबाट एकजना बालिकाको मृत्यु भएको छ। खडक नगरपालिका वडा नम्बर 7 का रामस्वरूप मण्डलकी 9 वर्षीय छोरी प्रियङ्काको सर्पको डसाइबाट ज्यान गएको हो। पूजा कोठामा आरती गर्ने क्रममा सर्पले डसेपछि उपचारका लागि मण्डललाई कल्याणपुर सर्पदंश उपचार केन्द्रमा भर्ना गरेको थियो। रातभरि उपचार गरे पनि बालिकाको अवस्था सुधार नआएपछि सिराहाको सर्पदंश उपचार केन्द्रमा लैजाने क्रममा बाटोमै ज्यान गएको मृतकका बुवा रामस्वरूपले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृतिमाथि राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत हुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेपाल सम्बत न्यू दया 1145 समारोह समितिले दिएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको मौलिक संस्कृति र परम्पराभित्र राजनीतिक घुस्याउन भाँडभैलो गर्ने तरिका उचित नहुने बताएका छन्। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा नुवाकोटको तादी गाउँपालिका 3 की घर भई हाल काठमाडौँको मुलपानी बस्ती आएकी 43 वर्षीय सीता गोतामे रहेकी छिन्। उनलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले 2 कार्तिकमा मूलपानीबाट पक्राउ गरेको हो। उनले बन्धक बनाएर 4 बालिकालाई यौन व्यवसायमा लगाएको पाएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रले बताएका छन्। प्रहरीले उनको घरबाट 4 बालिकाको उद्धार समेत गरेको छ। उनले मूलपानीमा एक घर भाडामा लिएर घरमा भाडा माझ्ने, सरसफाइको काममा लगाउने र मासिक 20,000 रुपियाँ दिने भन्दै बालिकालाई प्रलोभन देखाएर यौन व्यवसायमा लगाएको पाइएको प्रहरीले जनाएको छ। बालिकालाई यौन व्यवसायमा लगाएर उनले प्रति ग्राहक 1000 देखि 3000 रुपियाँसम्म लिने गरेको दावी प्रहरीको छ। पक्राउ परेकी महिला विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धान अघि बढाइएको छ। वर्तमान सरकार गठन भएको 100 दिनको अवधिमा 1,50,000 थप किसान सूचीकृत भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार हालसम्म सूचीकृत हुने कृषकहरूको संख्या 19,33,000 पुगेको छ। किसान परिचय पत्र वितरणका लागि कार्यविधि स्वीकृतिको प्रक्रियामा रहेको मन्त्रालयले तयार पारेको 100 दिनको प्रगतिमा उल्लेख गरिएको छ। आइतबार साँझ एकाएक भएको वर्षाले पर्वतका विभिन्न ठाउँको धान खेतीमा असर पुगेको छ। कतिपय ठाउँ फुल्दै गरेको, कतिपय ठाउँमा पाक्न लागेको र कतिपय ठाउँमा काटेर खेतमा नै सुकाएको धानमा असिना र पानीले क्षति गरेको कृषकहरूले बताएका छन्। विगतमा पनि यही समयमा असिना र वर्षाको कारण क्षति बेहोर्दै आएका कृषकहरूले यस वर्ष पनि यही बेलामा क्षति भोग्न बाध्य भएका हुन्। विगतका वर्षको तुलनामा यस वर्ष अधिकांश ठाउँमा धान खेती निकै सप्रिएको र उत्पादन बढ्ने अनुमान गरिएकोमा उच्च क्षेत्रमा भने असिना सहितको वर्षाले असर गरेको हो। 10 दिनपछि अवकाशमा जान लागेकी डीआईजी किरण राईलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा सिफारिस गरिएको छ। बढुवा सिफारिस समितिले सिनियर 2 प्रहरी नायब महानिरीक्षक डीआईजीलाई पन्छ्याउँदै आइतबार राणालाई एआईजीमा बढुवा गर्न सिफारिस गर्ने निर्णय गरेको हो। जनमत पार्टीले आन्दोलनका लागि तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टी सचिवालयको आइतबार बसेको बैठकले देशको अवस्था विषम बन्दै गएको भन्दै आन्दोलनका लागि तयार रहन आग्रह गरेको छ। बैठकले मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनको लागि जिल्ला इन्चार्जको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय पनि गरेको छ। गण्डकीको वन मन्त्रीमा लमजुङका भेषबहादुर पौडेल नियुक्त भएका छन्। यसअघि स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेले छोडेको यो मन्त्रालयमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पौडेललाई नियुक्त गरेका हुन्। यो सँगै गण्डकी सरकारले पूर्णता पाएको छ। पौडेल काङ्ग्रेसभित्र संस्थापन इतर समूहका हुन्। स्याङ्जाको चापाकोट गाउँपालिका 4 पुरी गाउँका गोविन्द पुरी शनिबार साँझ घरको सामान मिलाउँदै थिए। घरको तेस्रो तलामा भएका भाँडा दोस्रो तलामा सार्ने क्रममा एक्कासी बम विस्फोट भयो। बमको विस्फोटका कारण घरमा सामान्य क्षति भयो। छर्राले पुरी घाइते भए। उनको आँखा, खुट्टा लगायतका शरीरका विभिन्न भागमा चोट लाग्यो। घाइते पुरीलाई उपचारका लागि पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रवासमा भर्ना गरियो। उपचार पश्चात उनी घर फर्किए। शनिबार साँझ नै पुरीको घर घेरेर बसेको प्रहरीले उपचार गराएर फर्केका पुरीलाई नै पक्राउ गरेको छ। प्रहरीले आइतबार नेपाली सेनाको बम डिस्पोजल टोलीलाई बोलाएर घटनास्थलको अनुसन्धान गरेको थियो। त्यस क्रममा बम बनाउन प्रयोग हुने विभिन्न सामग्री समेत फेला परेपछि पुरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। धनगढीमा लागु औषध खैरो हिरोइनसहित 6 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 7, 10 र 12बाट लागु औषधसहित 6 जना पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेमा धनगढी उपमहानगरपालिका 12 को मनेहरा शिविर बस्ने 24 वर्षीय नवीन चौधरी, 22 वर्षीय सन्दीप चौधरी, 24 वर्षीय बधुराम चौधरी र 22 वर्षीय लोकेन्द्र गिरी रहेका छन्। उनीहरूको साथबाट 290 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद गरिएको छ। त्यस्तै धनगढी उपमहानगरपालिका 2 भन्सार कार्यालय नजिकैबाट गोदावरी नगरपालिका 10 दमौरा बस्ने 21 वर्षीय निराजन ताम्राकारलाई पक्राउ गरिएको हो। ताम्राकारको साथबाट 360 मिलिग्राम खैरो हिरोइन बरामद गरिएको छ। कक्षा 12 को मौका परीक्षामा सबैभन्दा धेरै अङ्ग्रेजी विषयमा विद्यार्थी अनुत्तीर्ण भएका छन्। हिजो सार्वजनिक भएको नतिजा अनुसार 57,690 जनाले अङ्ग्रेजी विषयको परीक्षा दिएकोमा 17,942 जना अनुत्तीर्ण भएका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताएका छन्। सुनको भावले फेरि अर्को कीर्तिमान बनाएको छ। हिजो तोलाको 1,65,000 रुपियाँमा कारोबार भएको सुनको भाव आज 600 रुपियाँले बढेर तोलाको 1,65,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको भाव पनि आज तोलामा 20 रुपियाँले बढेको छ।
आज चाँदी तोलाको 2095 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो एकै दिन चाँदीको भाउ 95 रुपियाँले बढेको थियो। चलचित्र बाह्रगाउँको सिक्वेल बन्ने भएको छ। बाह्रगाउँ राम्रोसँग चलेपछि निर्माण पक्षले यसको सिक्वेल बनाउने तयारी गरेको छ। एक सातामा 10 करोडभन्दा बढी ग्रस कलेक्सन गरेको चलचित्र अहिले पनि 100% अकुपेन्सीमा चलिरहेको वितरक गोविन्द साईले बताएका छन्। अष्टनारायण हलमा पहिलो पटक अबेर रातिको सो फुल अकुपेन्सीमा चलेको उनले बताएका छन्। निर्माण पक्षले बाह्र गाउँको सिक्वेल बनाउने तयारी गरेको छ। यसको स्टोरी पहिला नै थियो, त्यसमा थप काम भइरहेको छ। निर्माण पक्षलाई उद्धृत गर्दै गोविन्द साईले बताएका छन्, बलिदानको काम सकिएपछि बाह्र गाउँको सिक्वेलको काम हुन्छ। रिलिज पनि बलिदानपछि नै हुनेछ। सन्तोष सेनको निर्माण तथा निर्देशनमा तयार भइरहेको चलचित्र बलिदानको मुख्य भूमिकामा पनि समीर भट्ट रहेका छन्, जो बाह्र गाउँको हिरो हुन्। त्यसैले बलिदानको काम सकिएपछि मात्रै बाह्र गाउँको सिक्वेल निर्माण हुनेछ। बाह्र गाउँ विराज भट्टले निर्देशित गरेको चलचित्र हो, जसमा विराज र समीर मुख्य भूमिकामा छन्। बाह्र गाउँको क्लाइमेक्समा अनुसन्धान बाँकी नै रहेको र धेरै कुरा पत्ता लाग्ने क्रममा रहेको पनि बताएको छ। यसले सुरुमै निर्माण पक्षको सिक्वेलका लागि ठाउँ छोडेको देखिन्छ। र अमेरिकासँगको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले क्लिन स्विप गरेको छ। आज भएको तेस्रो तथा अन्तिम खेलमा नेपालले अमेरिकालाई 8 विकेटले हराउँदै श्रृङ्खला क्लिन स्विप गरेको हो। अमेरिकाले दिएको 157 रनको लक्ष्य नेपालले 18 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। टी20 अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नेपालको यो दोस्रो क्लिन स्विप हो। यसअघि सन् 2019मा मलेसियामा भएको श्रृङ्खलामा नेपालले घरेलु टोलीलाई क्लिन स्विप गरेको थियो। टी20 श्रृङ्खलापछि अब घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्ड बीच आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। हवस् त, आजको टप 20 समाचार यति नै। मलाई बिदा दिनुहोस्। नमस्कार।